नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको सामग्री रहेको छ गृहमन्त्री रामबहादुर थापा बादललाई एउटा खुला पत्र, जसलाई लेखेका छन् टीपी तिमल्सिना रसुवाली कविले। गृहमन्त्रीज्यू नमस्कार। म यतिखेर पर्खालभित्र छु। स्वतन्त्रता प्रेमीहरूका लागि पर्खालभित्र रहनु निकै कष्टकर कुरा हो। बिना कारण स्वतन्त्र नागरिकहरूलाई दुःख दिनु आफैमा लज्जास्पद कार्य हो। राज्य आफूलाई मन नपर्नेहरूसँग यस्तै व्यवहार प्रस्तुत गरिरहेको छ। यो प्रक्रियाको मुख्य निर्देशक तपाईँ हुनुहुन्छ। सायद यतिखेर तपाईँ विप्लव नेतृत्वको नेकपालाई लगाइएको प्रतिबन्धको असर र भावी रणनीतिबारे गोप्य मिटिङ गर्दै हुनुहुन्छ होला। गुप्तचरहरूलाई कसरी परिचालन गर्ने, सशस्त्र प्रहरीलाई कुन भूमिका दिने, दमन कसरी गर्ने, विचार समूहहरूलाई कसरी लुटेर घोषणा गर्ने र वैचारिक आस्थाकै आधारमा जेल कोच्ने आदि विषयले गृहमन्त्रीज्यूको दिमाग रिङ्गाइरहेको होला। गृहमन्त्रीज्यूको विगत सम्झिँदा पनि चिटचिट पसिना आउँछ। बाफ्रे हिजोका ती दिनहरू। टाउको मूल्य तोकिँदा पनि मृत्युलाई हातमा नचाउँदै मुक्तिका लागि हिँडेको योद्धा त्यो रहस्यमय बादल कमरेड, जनयुद्धको मुख्य सूत्रधार, सङ्गठन उस्तै निपुण, जता जाँदा पनि प्रभावशाली हुन सक्ने नेताका रूपमा दुनियाँले चिनेको बादल भनेको नेपाली माटोमा हुर्किएको मगरको जुझारो छोरो। इमान्दार मगरहरू कसरी विद्रोही हुन्छन्, कसरी झुटको स्वर्ग ध्वस्त बनाउँछन् भन्ने एउटा उदाहरण तपाईँ नै हुनुहुन्थ्यो। लामो राजनीतिक प्रक्रियामा तपाईँ आफ्नो वर्गप्रति इमान्दार पनि हुनुभयो। आफ्नो नेतृत्वलाई जनतामा स्थापित गराउनुभयो। जनयुद्धको एउटा चरणमा तपाईँ विचार, सङ्गठन र फौजी तिनै मोर्चामा सक्षम नेतृत्वकर्ता हुनुभएको हो। जनतामा लोकप्रिय नेताको छवि बनाउनुभयो। तपाईँलाई कसैले लिनप्याउवादी पनि भने, पार्टीमा चर्को बहस पनि भयो, तर तपाईँ विचलित हुनु भएन, निरन्तर मुक्ति अभियानमा जुट्नुभयो। चुङबाङ बैठकमा तपाईँले बोलेका एउटा भिडियो भाइरल भएको छ। तपाईँले त्यहाँ आफूलाई होक्जा नभनिदिन अनुरोध गर्नुभएको छ। प्रचण्ड बाबुरामलाई त्यो अनुरोध गरिएको हो कि भन्ने अनुमान पनि गर्न सकिन्छ। तपाईँले आफ्नो नेतृत्वलाई चुली र देउराली भन्नुभएको छ। आफू त्यसको आधार भएको व्याख्या गर्नुभएको छ। त्यो गोप्य भाषणमा तपाईँको वैचारिक भन्दा साहित्यिक तेज धेरै देखिन्छ। यसरी हेर्दा तपाईँ भावुक र साहित्यिक व्यक्तित्व पनि हो भन्ने कुरा प्रष्ट हुन्छ। यसरी पिँधबाट राजनीति गर्दै स्थापित भएका तपाईँ एकाएक सत्तामा पुग्नुभयो। त्यसपछि तपाईँमा फेरि एउटा डरलाग्दो रूप देखा पर्न थाल्यो। तपाईँलाई सत्ताको मातले अर्कै मान्छे बनाइदियो कमरेड। सत्तामा पुगेपछि तपाईँ बादल रहनु भएन, तुवालो हुनुभयो कमरेड। बानेश्वर चोकमा 33 दलको आन्दोलनलाई सम्बोधन गर्दै तपाईँ भन्नुहुन्थ्यो, यो सत्ताले जनतालाई अधिकार सम्पन्न गराउँछ, यहाँबाट समाजवाद आउनु झुटको खेती हो, यो भ्रम हो। यसैले हामीले खुट्टा नकमाइकन जनयुद्धको जगमा जनविद्रोही गर्ने दिशामा अघि बढ्नुपर्छ, समाजवादको सपना देख्नुपर्छ। त्यति बेला तपाईँको भाषण सुनेर सिटी फुक्नेहरू, ताली पिट्नेहरू, बोतल फालेर उत्तेजित हुनेहरू अहिले तपाईँकै जेलमा छन्। उनीहरूलाई तपाईँले देखाएका सपनाहरूले उत्तेजित गराइरहेका छन् कमरेड। हिजो तपाईँ जेललाई फाँसीवाद कदम भन्नुहुन्थ्यो, आज तपाईँको सरकारमा त्यही चरित्र बारम्बार देखा पर्दैछ। तपाईँलाई मन नपर्ने गीतलाई बन्देज लगाएर संसदमा निर्लज्जा हुनु पर्यो। सरकारलाई लुटेर भन्न कहाँ पाइन्छ, लुटलुट भनेर व्यङ्ग कस्न कहाँ पाइन्छ, यो बकवास हो। सामाजिक सञ्जालमा कसैले नक्कली रेलको फोटो राख्दा तत्काल पक्राउ गर्नुहुन्छ र हतार गर्दै साइबर क्राइमको मुद्दा चलाइहाल्नुहुन्छ। सरकारको पेट बोली सुनिन्छ। दुई तिहाईले काम गरेको देख्न नसक्ने धमिराहरूलाई यस्तै हालतमा पुर्याइन्छ। संविधान विरोधी तत्त्वलाई के फुलमाला लगाएर नगर घुमाउनु, यो के भन्न खोजेको हो? सरकारको विरोध गर्न नपाइने यो कस्तो व्यवस्था हो यो? सामाजिक सञ्जालमा स्ट्याटस हालेकै आधारमा वा कार्टुन लेख समाचार सेयर गरेकै आधारमा रेड गर्न नोटिस जारी गर्ने हालत बनिसकेको छ। यति बेला सरकारको खराब कामको विरोध गर्दा पत्रकारले महँगो मूल्य चुकाउनु पर्ने अवस्था छ। नागरिकका फरक विचारमाथि तपाईँको सरकार अरिङ्गालको गोला जत्तिकै खनिरहेको छ। मिडियालाई पूर्ण स्वतन्त्रता दिनु हुँदैन भन्ने कुरामा यो सरकार प्रतिबद्ध छ। यो कुरालाई प्रश्न पार्न कुनै उदाहरण दिइराख्नु पर्दैन। साहित्य कलादेखि पनि यो सरकार त्रसित छ। यसको पछिल्लो उदाहरण मलाई नै लिन सक्नुहुन्छ। साहित्य लेखनदेखि त्रासित तपाईँको प्रशासनले मलाई पक्राउ गरेको छ र राजद्रोहको सङ्गीन आरोप लगाएको छ। म पनि तपाईँको भाषण सुनेर सङ्घर्ष बुझेर यो देशलाई बदल्नुपर्छ भनेर हिँडेका कैयौँ योद्धामध्ये एक हुँ। तपाईँलाई थाहा नहुन पनि सक्छ, म लेख लेख्छु, कविता लेख्छु, जानेका बुझेका कुराबारे बोल्छु, सामाजिक सञ्जालमा एकदम सक्रिय छु, पत्रिका सम्पादन गर्थेँ, अहिले बन्द भयो। के यति गर्ने बित्तिकै म राज्यद्रोही भएँ? मेरो राजनीतिक आस्था पनि छ, मेरो राजनीतिक आस्था पनि छ, मेरो खास पक्षधरता पनि छ।
वर्गीय समाजमा मेरो पनि वर्ग छ, आफ्नो वर्गप्रति इमान्दार हुनुपर्छ भन्ने मेरो मान्यता हो। के आस्था र विचारलाई तपाईँको संविधानले सम्बोधन गर्दैन? मौलिक अधिकार भन्दैन? के विपरीत विचार राख्ने सबै देशद्रोही हुन्, राज्यद्रोही हुन्? माओवादी आन्दोलनले स्थापित गर्न खोजेको अभिव्यक्ति स्वतन्त्रताको अधिकारभित्र इन्द्रेणी रङहरू छैनन् र महोदय? पक्कै छ। बरु सरकारलाई इन्द्रेणी रङप्रति विश्वास नै छैन। मधेसी जनजाति, गरिबी निमुखा महिलाप्रति प्रधानमन्त्रीलाई कुनै बाल मतलबै छैन। म यो चिठी लेखिरहँदा तपाईँको मातहतमा रहेको हिरासतमा छु। मानव अधिकारको कुरा गर्ने सरकारले हिरासतलाई सामान्य सुधार पनि किन गर्न सक्दैन, यो सोचिरहेको छु। स्वच्छ खानेपानी, सफा बस्ने ठाउँ के थुनुवाको अधिकारभित्र पर्दैन? क्षमताभन्दा तेब्बर बढी थुनुवा राख्दा थुनुवा बिरामी पर्छ, उस्तै अवस्थामा मृत्यु हुने पनि सम्भावना हुन्छ। यसमा सरकारले किन ध्यान दिँदैन? सुनेको छु थुनुवाले ओढ्ने सिरक कुनै विदेशी गैर सरकारी संस्थाले दिन्छ। पानी खान पैसा तिर्नुपर्छ, नुहाउन पैसा तिर्नुपर्छ। तपाईँको सरकार अलिकति पनि समाजवादी छ भने हिरासतलाई सुधार गरिदिनुहोस् कृपया। यी त भए सामान्य कुरा सरकारका लागि। अचम्म के छ भने कवि, कलाकार, पत्रकार, विद्यार्थीदेखि यो सरकारलाई यति धेरै त्रास किन छ? राज्यको सुरक्षा प्रवाह र निहत्तातिर ढल्केको देख्दा छटपटी हुन्छ। कम बोल्ने तपाईँको सम्झना आउँछ कमरेड। उहिलेका तपाईँको साहित्यिक मन्तव्य सम्झिन मन लाग्छ। के तपाईँको जीवन नै यस्तै अधिकार स्थापित गर्न आन्दोलित भएर बितेको होइन र? तपाईँले असाध्यै शत्रु देखेका प्रतिबन्धित मान्छेहरूसँग हिजो तपाईँले खुइ खुइ गर्दै लेख चढ्नु भएको हो। भोक लाग्दा दालमोट बाँडेर खानुभएको हो। जनताको सुकुलमा सँगै सुत्नु भएको हो। शहीदको शालिग छेउ उभिएर कसम पनि खानुभएको हो कमरेड। अन्तर्राष्ट्रिय गीत गाउँदै छातीमा हात राख्दै भन्नुभएको हो, फुटेर होइन जुटेर नै लक्ष्यमा पुगिन्छ। तपाईँ जस्तो भावुक मान्छे कहिलेकाहीँ भावनामा डुब्नुहुन्न र? हिजोको आदर्शप्रति माया लाग्दैन र? अब सांस्कृतिक आन्दोलनबारे केही भन्छु। माओवादीसँग सामाना परिवार लगायत दर्जनौं कलाकार टोली थिए। तिनको हालत आज के छ? लाल झोपडीका मान्छेहरू महासमरका यात्रीहरू जस्ता वर्गीय गीतका भाका छाडेर भजन र चुटका गाउन बाध्य गायकलाई वर्ग गद्दार मात्र भनेर पुग्दैन। उसको जीवनमा आएका आरोह अवरोहबारे गोद्लिनुपर्छ। माया र प्रेमका गीत जसरी गाउन नै पर्यो, नत्र जनवादी केन्द्रीयताले भरे छाक टर्दैन कमरेड। तिनलाई बुर्जुवा भनिदिने। माइला कतै भूमिगत छन्। सामाना परिवारलाई सरकारको गुप्तचर निकायले कडा निगरानी गरिरहेको छ। अशोक सुवेदीलाई सञ्चार मन्त्रालयले राज्यद्रोही मुख्य 6 पत्रकारको सूचीमा पहिलो नम्बरमा सूचीकृत गरेको छ। खेमलाई नाटक सोच्ने वातावरण छैन। बीपी विद्रोही कतै बसेर कविता लेखिरहेका छन्। नारायणहरूलाई रसुवा नुवाकोटको जिरे खुर्सानी भनिएको छ। अशोक, आरोह खोमा, शोभा डुन्डी, अराब लम्जेल, महेन्द्र थुलुङ लगायतले भरथेक गरेर प्रगतिशील आन्दोलन थामिरहेका छन्। है, यस्तो कुरा सम्झिँदैछु म। असाध्यै जनवादी गायिका कमल ओली हिजो आज कता हुनुहुन्छ पनि? म मुख्य विषयबाटै अन्त्य लागेँ कि जस्तो लाग्यो। मलाई व्यक्तिगत रूपमा केही पनि भन्नु छैन। गृहमन्त्रीका बारेमा मात्र चासो र केही भन्नु छ। एउटा मात्र प्रश्न गृहमन्त्रीलाई, किन गणतन्त्रवादी सरकारले फरक मतलाई सम्बोधन गर्न सकेन? विचारदेखि डराए। तपाईँका राजनीतिक सल्लाहकार सूर्य सुवेदी पथिक कुनै बेला बौद्धिक पत्रिका निकाल्नुहुन्थ्यो समयबद्ध। ऋषिराज बराल, अनिल बिरही र महेश्वर दाहालको त्यो टोली विद्रोही अनिवार्यताबारे बहस गर्थ्यो। आज समयले कसलाई कहाँ पुर्यायो, कसलाई कहाँ। राजनीति निर्मम हुन्छ, यसैले यसलाई नियमित आकस्मिकताको लाइनमा बुझ्नुपर्छ। र सत्तामा रहेपछि बाध्यता होला, आफ्नो वर्गको माया पनि होला, तर दुई तिहाईको सरकार जटिल कुरामा भाग्ने, सामान्य कुरासँग डराउने गरिरहेको छ। यो तपाईँको सरकारको निकै ठुलो दुःख हो। मलाई हिरासतको बसाइप्रति उस्तो दुःख छैन, गुनासो पनि छैन। मलाई पीर लागिरहेको छ, जनताको अधिकार यसरी कटौती गर्दै जाँदा लोकतन्त्र कहाँ पुग्ला? सरकार खराब हुँदै जाने, जनताले त्यसको विरोध गर्न नपाउने नजिर बस्यो भने भोलिका दिनमाथि आफैतिर सोचिन्छ कि सोचिँदैन होला? अवश्य सोचिन्छ। सरकार र गृहमन्त्रीलाई एउटा अनुरोध छ, जनताको जीवनलाई छुने र समाजवादी हुने एउटै काम मात्र गर्नुभयो भने पनि जनताले देशमा सरकार छ भन्ने महसुस गर्न सक्छन्। होइन भने इतिहासमा एउटा खराब सरकारको इतिहास लेख्न तपाईहरूलाई कसैले रोक्न सक्दैन। रसुवाली कविले यो चिठी हिरासत बसाइको अनुभूति सम्बन्धमा लेखेका छन्। रसुवाली कविले यो चिठी गृहमन्त्री रामबहादुर थापा बादललाई लेखेका हुन्। दर्शकवृन्द, तपाईलाई यो चिठी कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला।